NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आज हामी जनताको साथी नेपाल प्रहरीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। देशको शान्ति सुरक्षाको जिम्मेवारी लिएको एक सफल सङ्गठन, जनताको मनमा बस्न सफल भएको नेपाल प्रहरी साँच्चीकै कहाँ चुक्यो त, सुरक्षाको पर्याप्त दिन सफल भएको छ त भन्ने बारेमा आज हामी नेपाल प्रहरीका एकजना कुशल व्यक्तित्व डिआइजी प्रवक्ता दानबहादुर कार्कीसँग विशेष कुराकानी गर्छौँ। कार्कीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। नेपाल प्रहरीमा हस्तक्षेप छ नि राजनीतिक, अझै पनि कायमै छ है?
होइन, यसलाई आम मान्छेले यसलाई जसरी बोलिरहेका हुन्छन् र बेला बेलामा चाहिँ सामाजिक सञ्जालमा तथा यो मिडियामा पनि जे जसरी चर्चा हुन्छ, प्रहरी सङ्गठन यसको नेपालको संविधान, नेपालको ऐन तथा नियमावलीबाट चल्ने सङ्गठन भएको हुनाले यो आफ्नो सङ्गठनिक मर्म अनुसार र आफ्नो विभागीय नीति निर्देशन अनुसार चल्छ। हामी कहाँ आउने नागरिकका जिज्ञासा, विभिन्न विभिन्न क्षेत्रबाट आउने जिज्ञासालाई चाहिँ नागरिकको माया, नागरिकको सद्भाव र यो सङ्गठनबाट धेरैभन्दा धेरै नागरिकका पक्षमा काम होस् भन्ने चाहनाको रूपमा हामीले त्यसलाई बुझेका छौँ।
तर राजनीतिक पार्टीको छ नि सबैको ध्यान नेपाल प्रहरीतिर हुन्छ। नेपाल प्रहरीलाई उनीहरू हस्तक्षेप गरेर आफ्नो इन्ट्रेस्टमा काम गर्न चाहन्छन्। तपाईँहरूलाई उनीहरूको दबाब त छ नि, होइन?
र यस्तो छ, अब नेपाल प्रहरी जनजनको मनमनमा, जनजनमा, गाउँ गाउँमा, टोल टोलमा, सबैमा, हिमालदेखि पहाडदेखि तराईसम्मका सबै भूभागमा जनतासित अन्योन्याश्रित सम्बन्ध राखेर बसेको हुनाले नेपाल प्रहरीका सदस्यहरूको सरुवामा बढुवामा सबैको चासो हुन्छ। हामी कहाँ कस्तो मान्छे आउँछ, कति राम्रो पुलिसिङ गर्छ, उसको पुलिसिङले मेरो जीवनमा के फरक पर्छ भन्ने चासो आम नागरिकलाई हुनु स्वाभाविक हो। त्यसलाई हामीले स्वाभाविकै किसिमले लिन्छौँ। त्यस अर्थमा यो नागरिकको घर दैलोसँग सम्बन्धित, नागरिकको दैनिकीसँग सम्बन्धित भएको कारणले पनि यो चासो हुनु स्वाभाविकै हो।
होइन, स्वाभाविक हो, तर पनि कहिलेकाहीँ आफ्नो इन्ट्रेस्टमा आफ्ना मान्छेहरूलाई चाहिँ नि प्रहरीमा राम्रो ठाउँमा सरुवा बढुवा गर्न चाहन्छ। त्यो तपाईँले देख्नु भएको छ, हेर्नु पनि भएको छ, होइन? र प्रधानमन्त्रीको, गृहमन्त्रीको, आइजिपीको चाहना अनुसारका मान्छेहरूले राम्रो ठाउँ पाउँछन्।
त्यस्तो होइन, अहिले त हाम्रो के छ होइन, यस्तो छ, अहिले के छ भने होइन, त्यसलाई यस्तो छ, नेपाल प्रहरीको ऐन तथा नियमावलीको साथसाथै अहिले सरुवा मापदण्ड पनि छ।
नेपाल प्रहरीमा त्यहाँ काखा पाखा हुन्छ।
सरुवा जसले जहाँ चाह्यो त्यहाँ हुने होइन। सरुवाको मापदण्डमा कति वर्ष जागिर खाएको मान्छे ट्वाइसी हुन्छ, फर्स्ट म्यान हुन्छ, क ख ग श्रेणी भनेर विभिन्न ठाउँलाई मानिएको छ। त्यो अपराध जनसङ्ख्याको चाप समेतले गर्दाखेरि त्यसलाई क ख ग गरिएको छ। कमा काम गरेको मान्छे कमै जाँदैन। त्यसैले त्यो मापदण्ड छ। त्यसैले मापदण्डभित्र पर्ने मान्छेहरू त्यसभित्र चाहिँ हामीले कहाँ कहाँ उसको क्षमता, आवश्यकता, उसको औचित्यता, त्यो व्यक्तिले प्रदान गर्ने सेवाको स्तर समेतलाई हेरेर चाहिँ मान्छे जाने हो। भलै कर्मचारीले आफ्ना क्षमतालाई उत्कृष्ट भनेर आफूलाई प्रचारित गर्न खोज्लान्, तर सङ्गठनले उनको क्षमता चाहिँ विभिन्न कालखण्डमा उसले निभाएको भूमिका का आधारमा हेर्छ।
त्यहाँ योग्यता र क्षमताको कदर हुन्छ नेपाल प्रहरीमा कि आफ्ना नाताका मान्छेहरू, पोलिटिकल पार्टीसँग निकट भएका मान्छेहरू उनीहरूले राम्रो ठाउँ पाउँछन्?
योग्यता र क्षमताको कदर नहुने हो होइन, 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 योग्यता क्षमताको कदर नहुने भए त, त्यो कदर नहुने भए त यस्तो धेरै नेपाल प्रहरीमा योग्यतावान क्षमतावान प्रहरीहरू विभिन्न ठाउँमा खटिएकै कारणले शान्ति सुरक्षाले एउटा गतिसम्म लैजानलाई, शान्ति सुरक्षा प्रत्याभूत गर्नलाई, नागरिकको प्रहरी हुनलाई, सफल अनुसन्धान गर्नलाई, विभिन्न किसिमका सभा सम्मेलन भिआइपी मुभमेन्टको व्यवस्थापन गर्नलाई सफल छ नि, त्यसै त सफल हुन्न।
तर हाम्रो देशमा तपाईँले हेर्नु भएको छ नि डिआई साहब, जब गृहमन्त्री परिवर्तन हुन्छ प्रहरीमा सरुवाको कैँची लगाइन्छ, डोजर लगाइन्छ। किन हुन्छ यस्तो?
होइन, यसलाई सरुवा त एउटा नियमित प्रक्रियामा हुन्छ।
त्यहाँ पनि त चलखेल हुन्छ नि त।
सरुवा होइन, नियमित जस्तो सरुवामा एक वर्ष पुगेका, नियमित हुने एक वर्ष पुगेको, उसको क्षमतै नपुगेको विवादमा आएको मान्छेहरू चाँडो पनि हुनसक्छ। किनभने विवादमै आयो, क्षमतै भएन, समस्याग्रस्त भयो भने उसलाई राखिराख्नु पर्ने पनि भएन। किनभने व्यक्तिले सङ्गठनलाई डोर्याउने होइन नि, सङ्गठनले व्यक्तिलाई स्थान दिने हो उसको क्षमता प्रदर्शन गर्नको लागि। अब त्यो चाहिँ बेला बखतमा हुने परिवर्तनसित पनि दाँजेर आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्ने
होइन, सरकार परिवर्तन, प्रधानमन्त्री नयाँ आउने बित्तिकै, गृहमन्त्री आउने बित्तिकै त्यहाँ चलखेल हुन्छ नेपाल प्रहरीमा।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
देखिरहेको छन् जनताले।
तर मान्छेले आफ्नो पक्षमा व्याख्या गर्छन्, त्यस्तो त होइन, त्यस्तो होइन।
डिआई साहब, दानबहादुर कार्कीले पनि त भोग्नु भएको छ। तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँ सौरभ भएको होइन,
सरुवा भने सामान्य कुरा हो मान्छेलाई।
नक्कली भुटानी शरणार्थी प्रक्रियामा छ नि।
अब यस्तो भन्छ कि हजुर, एउटा अङ्ग्रेजीमा के भन्छ भने वर्ल्ड is a stage.
तपाईँ काठमाडौँ जिल्लाको प्रमुख हुँदाहुँदै हेडक्वार्टर जानु पर्यो।
अनि स्टेजमा आफ्नो भूमिका त जति दियो त्यसमा पर्फर्म गर्ने हो नि, यसमा सधैँ टाँसिराख्नुपर्छ भन्ने छैन। प्रहरी सङ्गठनले कसैलाई भूमिका दिन्छ, त्यो भूमिका प्राप्त गरेको ठाउँमा उसले आफूलाई सफल रूपमा प्रस्तुत गर्ने हो। धेरै लामो समय बस्नै पाउनुपर्छ, अड्डी लिन पनि मिल्दैन। यो चाहिँ
तर कुनै पोलिटिकल पार्टीलाई तपाईँले छ नि चिडाउनु भयो, कुनै नेता तपाईँहरूसँग छ नि टाढा भए अथवा द्वन्द्व बढ्यो भने त तपाईँ प्रहरीमा छ नि लामो समय टिक्न सक्नुहुन्छ राम्रो ठाउँमा।
होइन। अब नागरिकको प्रहरी भएको हिसाबले नागरिकसँगै द्वन्द्व गरिराखेर
किन तपाईँ नेताको निकट हुनु पर्यो?
होइन, नागरिकको प्रहरी त नागरिकसँगै द्वन्द्व गरेर, राजनीतिक दलसँगै द्वन्द्व गरेर झगडै गरेर बस्ने होइन नि त। उनीहरूलाई त कानुनको रोहमा ल्याउनै पर्छ, तर व्यक्तिगत आफ्ना स्वैर कल्पनाहरूलाई राखेर ऊ चाहिँ बस्न पाइँदैन। त्यस कारणले उसका व्यक्तिगत कुरा छुट्टै हुन्, तर उसले साङ्गठनिक हितमा काम गर्ने हो। साङ्गठनिक हितमा काम गर्दाखेरि चाहिँ को व्यक्तिको पक्षमा हुन्छ वा हुन्न भन्ने कुरा हुँदैन। त्यसैले कहीँ कतै व्यक्तिहरूले त्यो किसिमको प्रोजेक्सन गर्लान्, तर ऊ व्यक्ति चाहिँ उसको क्षमताको आधारमा टिकिराख्ने भन्ने हो। र अर्को चाहिँ सङ्गठनको आवश्यकता अनुसार कोही व्यक्ति सङ्गठनमा हेडक्वार्टरमा उसको आवश्यकता भयो हेडक्वार्टरमा आउँछ, एकाडेमीमा पढाउने आवश्यकता भयो एकाडेमीमा जान्छ, बाहिर फिल्डमा अपरेसन गर्नुपर्ने अवस्था अपरेसनमा खटिन्छ।
तर त्यसको पनि त मापदण्ड होला नि त।
मापदण्ड भनेको सङ्गठनको मापदण्ड के हो भने सङ्गठनको उद्देश्य अनुरूपको अधिकतम लाभ दिने किसिमको।
एउटा व्यक्ति 2 वर्षको लागि सौरभ भयो भने कि 2 महिनामै सौरभ हुनसक्छ, त्यहाँबाट फेरि अन्त जान सक्छ।
अनि कुनै व्यक्ति कुनै खास ठाउँमा फिट भएन भने त्यो उसलाई फिट हुने ठाउँ दिने हो नि त। 2 महिना फिट नहुन सक्छ नि, उसको क्षमता नपुग्न सक्छ, इच्छा नहुन सक्छ, उसले योगदान गर्ने क्षेत्र हो नि, उसको क्षेत्र अर्को ठाउँमा आवश्यक भएको हुनसक्छ। त्यसलाई सङ्गठनले आफ्नो उद्देश्य अनुरूप कुन व्यक्तिलाई कुन भूमिका दिने, कहाँ पर्फर्म गर्ने। यहीँ टेलिभिजनमा पनि कसलाई क्यामेरा पर्सन दिने, कसलाई लाइटमा दिने, कसलाई मेकअप बनाउने, यस्तो हुन्छ नि। त्यो त मेकअप म्यान ठिक भएन भने फेरि अर्को चेन्ज गर्नुपर्ने हुन्छ।
तर नेपाल प्रहरीमा नेताकै मान्छे हुन पर्ने, गोजीकै मान्छे हुन पर्ने र आफन्त नै पर्नुपर्ने अवस्था छ नेताहरूको, प्रधानमन्त्री मन्त्रीको। त्यो कुरा कसरी हेर्नु भएको तपाईँले?
होइन, त्यस्तो छ।
त्यसमा कति सत्यता छ ठ्याक्कै कोट अनकोट?
हामी कमसेकम हामीले त्यस्तो अनुभव बटुलेका छैनौँ। यदा कदा यो कसरी हेर्नुपर्ने हुन्छ भने नि, यति ठुलो सङ्गठन छ, नागरिकको समीपमा भएर काम गर्नुपर्ने यसको आवश्यकता छ, यसको कार्यशैली छ। यसरी गर्दाखेरि नजिक भएको व्यक्तिलाई यहाँ गर्दै हुन्थ्यो भने नागरिकले हामीलाई पनि भनिरहेको हुन्छन्, मेरो व्यक्तिलाई यो ठाउँमा सरुवा गर्दै हुन्थ्यो, यो ठाउँमा ल्याइदिए हुन्थ्यो, मैले चिनेको थियो, राम्रो गर्दै हुन्थ्यो भन्ने भन्छन्। तर त्यसो भन्दैमा सङ्गठनले जसले जसले जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ सरुवा गरेर बस्दैन। उसको त सङ्गठनको सरुवा मापदण्ड छ, बढुवामा पनि उसको कार्य सम्पादन छ, उसको भौगोलिकको कुरा पनि छ, उसको योग्यता क्षमताका कुराहरू छन्, शैक्षिक योग्यताका कुराहरू छन्, त्यसमा का आधारमा हुने हो। त्यसले कहिलेकाहीँ के गर्छन् व्यक्तिहरूले आत्मरतिपूर्ण व्याख्या भने म त भयङ्कर राम्रो थिएँ, मलाई चाहिँ त्यहीँ राखिराख्नु पर्थ्यो। किन राखिराख्नु पर्यो? जो जहाँ बसे पनि उसको जति दिनको भूमिका छ, एकै दिन भयो, एक दिनमा राम्रो पर्फर्म गरे भइगयो नि, बसिराख्नुपर्छ भन्ने पनि छैन नि।
त्यसमा आज नेपाल प्रहरीमा जनताको जुन चाहना अनुसार तपाईँले काम गर्न पाउनु भएको छ, जनताको चाहना हुन्छ नि त हाम्रो देशलाई शान्ति सुरक्षाको प्रत्याभूत दिने, त्यसमा तपाईँलाई छ नि दबाब छैन, पोलिटिकल दबाब छैन, तपाईँले क्लियर गर्नुभयो।
जनताको चाह एक्ज्याक्टली हाम्रा दुईवटा मूलभूत त्यस्तो केही छैन, छैन, छैन,
अब प्रहरी स्वतन्त्र छ, निष्पक्ष छ, त्यसमा आर्थिक चलखेल पनि हुँदैन, सौरभ बरुवामा हुन्छ हुँदैन।
निष्पक्ष छ, केही हुँदैन, केही हुँदैन।
अहिलेसम्म त पैसाको छ नि, त्यहाँ ठुलो चलखेल हुन्छ, बाहिर आइरहेछ नि त, समाचारहरू बनिरहेछ नि धर्मबहादुर कार्कीजी।
है, त्यस्ता यस्ता कस्तो रहेछ भने बाहिर विभिन्न पहेली बनाउँछन् कि मान्छेले, आफ्ना अनुरूपका कुरा भएन भने पहेली बनाउने के कथा बनाउने। देखिया छ, देखेको मान्छे कारवाही हुन्छ नि। कैयन ठाउँमा अनियमितता गरेको मान्छेहरू कारवाहीमा परेका छन्, सरकारी होस् गैर सरकारी होस्, निजामती होस्, सबै ठाउँ कारवाही परेका छन्। मुख्य कुरा हामीले के बुझ्न जरुरी छ भने नेपाल प्रहरीका मुख्य दायित्व, मूलभूत दायित्वको रूपमा नागरिकको दैनन्दिन सुखी बनाउने, उसलाई शान्ति सुरक्षा दिने, सार्वजनिक सुरक्षाको प्रत्याभूत गराउने, अपराध अनुसन्धान सफल रूपमा गर्ने, मानवाधिकारको उच्च सम्मान गर्दै आफ्ना नियमित कामहरू सम्पादन गर्ने र नागरिकको प्रहरी हुने। हामीले नागरिकको प्रहरी भएर समाजका विभिन्न ठाउँमा काम गरेकै कारणले, ट्राफिक व्यवस्थापन राम्रो गरेको कारणले, आपराधिक प्रवृत्तिका मान्छेहरूलाई नियन्त्रणमा लिएको कारणले, फरारीहरू पक्रेको कारणले, गुन्डा नियन्त्रण गरेको कारणले न समाजमा सज्जनहरू स्वाभाविक रूपले दैनन्दिन आफ्ना क्रियाकलापहरू सञ्चालन गरेर बसेका छन्। बदमासहरू त कानुनी दायरामा ल्याउनै पर्यो नि, बदमासको प्रहरी होइन नि हामी।
तर तपाईँले छ नि कतिपय मान्छेलाई भगाउनु पनि हुन्छ भन्ने आरोप छ नि त, प्रहरीले अपराधीलाई संरक्षण गर्छ।
त्यस्तो होइन, त्यस्तो होइन। अब
नक्कली भुटानी शरणार्थी प्रकरणमा,
त्यसमा त को भाग्यो र?
सहकारी ठगी प्रकरणमा,
होइन होइन, यसमा त यस्तो छ, व्यक्तिहरू कोही व्यक्तिहरू भाग्छन् पनि अपराधमा, सबै मान्छेहरू सबै चाहिँ मलाई पक्रेला कि भनेर कुरेर बस्दैनन्, उनीहरू भाग्छन् पनि। प्रहरी भन्नाले सदैव प्रहरी भनेको त जादुमय किसिमको एकदम सुपरम्यान जस्तो, सिधै गएर ठ्याक्क ठ्याक्क हामीले त्यो मुभीमा देखे जस्तो अथवा दन्त्य कथामा सुने जस्तो त्यो एकदमै जादुमय प्रहरी हुँदैन। त्यसैले उसले अपराध अनुसन्धान गर्ने क्रममा पक्रँदाखेरि एउटा व्यक्ति पक्रँदाखेरि अर्को भाग्ने यस्ता सम्भावनाहरू पनि हुन्छन्। त्यसतर्फ हामी सचेत हुन्छौँ। हुँदाहुँदै पनि अहिलेको जमाना, अब अहिले भूमण्डलीकरणको कारणले पनि, यातायातका सुविधाको कारणले पनि, हवाई सुविधाको कारणले पनि, बाहिर जाने सुविधाको कारणले पनि व्यक्तिहरू कोही भाग्ने उम्कने पनि हुन्छ। तर संसारमा कुनै पनि व्यक्ति त्यसरी भागिराखेर उम्किराख्न सक्छु भन्ने त्यो कल्पना नगरे हुन्छ। विदेशमा भागेका कैयन व्यक्तिहरूलाई पनि हामीले कानुन दायरामा ल्याएका छौँ।
अनि जीबी राई भागेको होइन हाम्रै देशबाट,
जीबी राई मात्रै होइन, यो मुलुकबाट यो होइन जीबी राई मात्रै होइन, यो मुलुकमा सबै धेरै जस्ता मान्छे भागेका छन्।
सहकारी ठगी प्रकरणमा उहाँको नाम थिएन, तपाईँले छोडिदिएको होइन।
जीबी राई जस्ता मान्छे अरू पनि भागेका छन्। मूल कुरा के हो भने, मूल कुरा होइन, जीबी राईलाई सबैले जीबी राई जीबी राई भनिरहेछन्।
अनि खोइ त जीबी राईलाई तपाईँले अहिलेसम्म ल्याउन सक्नुभयो? धर्मबहादुर कार्कीजी,
जीबी राई ल्याउनेतर्फ हाम्रा सत्प्रयासहरू जारी छन्। यो जीबी राई सबैले सुनेको नाम भएर सबले जीबी राई सबको ओठमा जिब्रोमा झुन्डिया छ, अरू पनि छन् होइन।
अरू पनि छन् सहकारी ठगी प्रकरणमा धेरै मान्छे विदेशमा छन्।
हामीले कर्म छ। अहिले हामीले हेऱ्यौँ भने यो गत वर्ष मात्रै विदेशमा लुकेका, यो गल्फमा लुकेका, युरोपमा लुकेका कैयन मान्छेहरूलाई ल्याएका छौँ। यो बाहिरबाट ल्याउने कुरा स्वदेशमा पक्रे जस्तो, घरको चाहिँ किचनबाट सामान झिके जस्तो, पसलमा गएर चाउचाउ किने जस्तो सहज होइन। बाहिरमा उस्तै देशको कानुन लागू हुन्छ, ल अफ the land भन्छ नि, जुन मुलुकको उसैको देशको कानुन प्रभावी हुन्छ, त्यही कानुन मान्न पर्ने हुन्छ। हामी यहाँ समाते जस्तो होइन। त्यसैले बाहिर गएको अवस्था फरक हुन्छ। त्यसै कारणले जीबी राई मात्रै होइन, जीबी राई जस्तो नेपालबाट भागेका कैयन व्यक्तिहरूलाई ल्याउनको लागि हामीले एउटा कानुनी, अर्को चाहिँ कूटनैतिक र अर्को व्यक्तिगत लेभलमा पनि हाम्रा प्रयासहरू जारी छन् र एक दिन यिनीहरू कानुन दायरामा नआइसुक छैन।
तर तत्कालीन गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो नि त, मलेसियासँग मैले कुरा गरिराखेको छु, त्यहाँको गृहमन्त्रीसँग कुरा गरिरहेको छु, 3 पटक कुरा गर्ने भनेर भन्नुभयो।
हजुर,
र उहाँले भन्नुभयो आकाश पाताल जहाँ भए पनि म जीबी राईलाई ल्याउँछु भन्नुभयो। ल्याउन सक्नुभयो?
अब ल्याउने सत्प्रयास चाहिँ व्यक्तिगत तवरबाट, संस्थागत तवरबाट, कूटनैतिक तवरबाट सबै प्रयासहरू छन्। त्यो ल्याउने चाहिँ ज्योतिषीमा गुणान गरे जस्तो यति घडी यति पलामा आउँछ भन्ने मात्रै भन्न नसकिने विषय हो।
उहाँले त तत्कालै ल्याउँछु भन्नुभयो होइन त्यतिखेर?
होइन, तत्काल ल्याउने किसिमको चाहना
उहाँले त घोषणा गर्नुभएको थियो नि त, अब निकट पुगिसक्यौँ, हामी ल्याउँछौँ छिटै।
को अभिव्यक्ति भएको होला। होइन, त्यो ल्याउनलाई हामीले त्यसको कुनै समय ठ्याक्कै भनेर ज्योतिषीले चाहिँ समय त भन्न सकिन्न, तर कानुनी दायरामा नआइसुख छैन।
तपाईँहरू पक्राउन सक्नुहुन्छ जीबी राईलाई?
होइन, कानुनी दायरामा नआइसुख छैन।
कहिलेसम्म ल्याउनुहुन्छ ठ्याक्कै भन्नुहोस् न आज।
होइन, ल्याउनलाई चाहिँ अब होइन, यो यहीँ पक्रिने हामीले खल्तीमा राखेको भए यतिखेर झिक्छु भन्ने हुन्थ्यो। त्यो व्यक्ति आफै पलायन भएको व्यक्ति भए हुनाले त्यो देशको कानुन, त्यो देशको कूटनैतिक सम्पर्क सम्बन्ध र हाम्रा प्रहरीका चाहिँ सम्पर्क सूत्रको माध्यमले हामीले ल्याउने हो। त्यसलाई केही टाइम लाग्ला, तर नआइसुख छैन।
तर जब नयाँ सरकार बन्दै थियो, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा वार्ता जारी थियो, 7 बुँदे सम्झौता भइसकेको थियो। त्यतिखेर एउटा चर्चा भयो, वर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजी देउवालाई पक्रनको लागि नेपाल प्रहरी गयो घरमा। अनि तत्कालीन गृहमन्त्रीले पठाउनु भयो, तपाईँहरूले साथ दिएकै हो नि भने।
मूलत कुरा के हो भने कुनै पनि मुद्दामा कसैले केही भन्दैमा कोही व्यक्ति अपराधीकरण हुँदैन। त्यसका कानुन हुन्छ, तथ्य हुन्छ, प्रमाण हुन्छ। लोकतान्त्रिक मुलुकमा कानुनी राजमा व्यक्तिले हल्ला गरेकै भरमा कसैकै भरमा कोही व्यक्तिलाई यसै अपराधीकरण गर्न मिल्दैन। यसमा कानुनी तथ्यले नपैलाएको व्यक्ति कसैलाई पनि कसैले चाहँदैमा, कसैले हल्ला गर्दैमा, सामाजिक सञ्जालमा धेरै बोल्दैमा त्यो हुने होइन। त्यस कारणले त्यस्ता किसिमको अफवाह चाहिँ बेला बखतमा आइरहन्छन्। कोही एउटा दुईवटा व्यक्तिको होइन, धेरै व्यक्तिको आइरहन्छ, होइन, त्यस्तो केही छैन।
तपाईँहरू पक्राउन गएको होइन त्यसो भए डाक्टर आरजी देउवालाई बुढानीलकण्ठ उहाँको घरमा निवासमा पुगे होइन प्रहरी।
त्यस्तो त्यो प्रसङ्गै त्यो प्रसङ्गै छैन। प्रहरी त्यसै बेप्रसङ्गमा त्यसरी दौडिँदैन।
तर तत्कालीन गृहमन्त्रीले भन्नुभयो होइन, मैले त पठाएको प्रहरी, रातारात सम्झौता भयो नक्कली भुटानी शरणार्थी प्रकरणलाई जोगाउनको लागि।
अब होइन, हामीले होइन अपराधमा संलग्न भएका तथ्य र प्रमाण भएका व्यक्तिहरू पक्रनलाई सबैको चासो, चिन्ता, जागरुकता हुन्छ।
त्यसमा कति सत्यता छ?
तर त्यत्तिकै मान्छेलाई कसैलाई पनि पक्रिने कुरो हुँदैन। त्यसैले त्यत्तिकै कसैले भन्याभरमा कहीँ प्रहरी जान्छ भन्ने नै यो किसिमको कुरा कल्पना पनि गर्नु हुँदैन।
त्यसो प्रहरी गएको होइन, डाक्टर आरजी देउवालाई पक्राउन प्रहरी गएको होइन।
त्यस्तो केही प्रसङ्ग छैन।
उहाँको बारेमा कुनै तपाईँहरूसँग प्रमाणहरू छैन नक्कली शरणार्थी प्रकरणमा, ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो बेप्रसङ्गको कुरामा प्रहरीहरू त्यसै सक्रिय हुने होइन, उस त तथ्यमा टेकेर सक्रिय हुन्छ नि।
तर हामी कहाँ त कतिपय इस्यु भन्छ नि त, मुद्दाहरू त भन्छ नि त।
होइन, अब बाहिर
प्रहरी जान खोजेको थियो, हस्तक्षेप भयो, माथिबाट रोकियो।
सामाजिक सञ्जालमा आउने, मिडियामा आउने सबै कुरा सत्य हुँदैन नि। सबै कुरा, सबै फुल फुले जस्ता फल फल्दैनन्, सबै फल पनि टिकिराख्दैनन् नि, सबै हल्लाहरू सत्य होइनन्, सबै सत्यहरू बाहिर निस्किँदैनन्। त्यस कारणले जे सत्य हो त्यो सत्यको पो हामी कुरा गर्छौँ त, होइन? त्यसै बाहिर व्यक्तिहरूले आफैले गरेका स्वैर कल्पनाका भरमा प्रहरीहरू त्यत्तिकै हुन, प्रहरी त तथ्यको आधारमा, कानुनी आधारमा, संविधानले उसलाई प्रत्याभूत गरेको उता जवाफदेही पनि हो नि। जवाफदेही त भएको प्रहरीले यो चाहिँ बाहिर हल्लाको भरमा कुद्दैन, ऊ चाहिँ तथ्यको भरमा, प्रमाणको भरमा कुद्छ। त्यसैले यसमा चाहिँ जे छ त्यसमा मात्रै हुने। यो कुनै एउटा प्रसङ्गमा होइन कि सयौँ प्रसङ्गमा हामी सयौँ वर्ष पछाडिसम्म पनि यही हो भन्ने हो। कहिले हामीलाई गाली गर्लान्, कसैले ताली देलान्, तर ताली र गालीको पछाडि होइन, हामी सत्यको पछाडि मात्रै हिँड्दाखेरि यी विभिन्न प्रसङ्गहरू निकाल्छन् व्यक्तिहरूले आफ्नो इच्छा अनुरूप। ती व्यक्ति प्रहरीको सन्दर्भमा चाहिँ सत्य तथ्यभन्दा बाहिर गएर आउँदैन।
त्यसो भए काण्डै काण्डको देश नेपाल भनेर पनि भनिन्छ र काण्डमा नफसेको नेता छैन पनि भनिन्छ। आज तपाईँ खुलस्त पारिदिनुहोस् त, अब कुन कुन काण्डको तपाईँहरूले छ नि खोजबिन गर्दै हुनुहुन्छ?
होइन, यस्तो छ नेपालमा यो नेगेटिभिटी म यहाँनिर आउँछु।
ठ्याक्कै अनुसन्धान कहाँ कहाँ पुग्यो?
नेपालमा अलि यो नकारात्मकता बढेको हुनाले त्यो नकारात्मकताको कारणले यहाँ स्वयं भगवान उपस्थित भए पनि एउटा न एउटा दोष देखाइदेलान् जस्तो हुन्छ। विभिन्न व्यक्तिलाई विभिन्न किसिमको आक्षेप लाउने कुराहरू पनि हुन्छन्। यो काण्ड गर्ने गराउने किसिमको पनि एउटा त्यो चाहिँ मनोरोग हुन्छ कि त्यो विभिन्न मान्छेले यस्ता विभिन्न कुरा गरे भने यसै एउटा डेभिएट गर्नको लागि, डिरेल गर्नको लागि, प्रसङ्ग बदल्नको लागि, कुरा छल्नको लागि यस्ता विभिन्न प्रसङ्गहरू निस्किन्छन्। हामी काण्डको कुरा होइन, हामीलाई विभिन्न प्रसङ्गमा विभिन्न तरिकाले हामीलाई सूचना पनि आउँछन्। ती आएका सूचनाहरूको सत्य तथ्य को परख नगरिकन जान पनि हुँदैन। त्यसैले यहाँ काण्ड कसैले कसैलाई लगाउला, कसैले कसैलाई आरोप लाउला, कसैले कसैलाई फसाउन पाए होला भन्ने होला। हामी कहाँ सूचना पनि सही सूचना, गलत सूचना चाहिँ कल्पनातीत विषयवस्तुहरू पनि आउँछन्। तर त्यसलाई सत्यको आधारमा अनुसन्धान गरेर हामी मात्रै होइन, फेरि प्रहरी मात्रैले सबै चिज गरिदिने पनि होइन। यो जस्टिस एडमिनिस्ट्रेसनमा प्रहरी छ, सरकारी वकिल छ, अर्को संस्था, न्यायालय छ, अर्को संस्था, डिफेन्डिङ लयर छ, अर्को संस्था, पीडित छ, पीडक छ, यी सबैको समग्र रूपबाट मात्रै न्याय सम्पादन हुने हो। त्यसैले कसैले काण्ड झिक्दैमा एउटा प्रहरीले ल एकछिन ल प्रहरीले भ्याएन अरे, देखेन अरे, अरू पनि छन् नि त उठाउने होला
त्यसो अर्को नयाँ काण्डहरू आउँदैछ, प्रहरी अनुसन्धानमा छ अब यतिखेर।
होइन। अब त
भ्रष्टाचारको कुरा गरेको हाम्रो देशमा छ नि अहिले मारो भ्रष्टाचार।
अनुसन्धानको क्रममा को आउँछ को आउँदैन भन्ने कुराको अहिले नै पूर्वानुमान गर्ने विषय होइन। अनुसन्धानको क्रममा कुनै विषयवस्तु बनेमा कोही पनि आउन सक्छ, त्यसो हामीले इतिहासमा पनि देखिराखेका छौँ।
त्यसो अहिले नेपाल प्रहरी कुनै पनि काण्डको छैन अनुसन्धानमा छैन,
होइन, अनुसन्धान त भइराखेका छन्।
भ्रष्टाचारको कुरा गरेको मैले।
अनुसन्धानका विषय चाहिँ मैले यहाँ सार्वजनिक गर्न पनि मिल्दैन। अनुसन्धानको विषय यो आरटीआई हामीले यो जुन सूचनाको हक सम्बन्धी ऐनले नै सबै विषय सार्वजनिक गर्न पनि मिल्दैन, गर्दिनँ पनि मैले एउटा जिम्मेवार अधिकृतको हिसाबले। तर त्यहाँ सार्वजनिक गर्ने विषय के हो भने जुन कुरा अनुसन्धान गरेर बाहिर देखिनेछन् ती हामीले नागरिकको प्रहरी भएको कारणले सार्वजनिक गर्ने नै छौँ। यो त हाम्रोबाट सरकारी वकिल हुँदै न्यायालय हुँदै आउँदाखेरि सार्वजनिक हुने नै छन्। त्यसैले यो जुन हामीले अनुसन्धान गरिराखेका विषय त समयक्रमसँगै बाहिर आउँछन् र यसमा जोसुकै पर्ला वा नपर्ला को पर्छ, कस्ता मुद्दा छन् त्यही अनुसार पर्ला। वैदेशिक रोजगारका होलान्, स्वदेशी विषयवस्तु होलान्, ब्याङ्क वित्तीय संस्थाका होलान्, कर छलीका विषय होलान्, अब हत्या, आत्महत्या, घटना, दुर्घटना सबै होलान् नि, ती त अनुसन्धान गरेकै विषय होलान्। तर ती विषयवस्तु अनुसन्धान गर्ने विषय चाहिँ अनुसन्धान गरिराख्ने हो। हामीले चाहिँ हल्ला गर्ने, धेरै चर्चा गर्ने होइन। हामीलाई त कानुनले तोकेको जिम्मेवारी फुलफिल गर्ने हो। फुलफिल गरिसकेपछि जे प्रसङ्ग आउँछ त्यो सार्वजनिक हुन्छ, नागरिकको पक्षमा, नागरिकको हितमा, नागरिकले बनाएको कानुनकोले तोकेको मापदण्ड अनुसार आउँछ र त्यो सबैले थाहा पाउने नै अवस्था हुन्छ।
त्यसो तपाईँहरूले नै एआइजीमाथि छानबिन गरिरहनु भएको छ नि त, श्याम गेवालीमाथि किन छानबिन गर्नुभयो बताउनुहोस्।
अब यो छानबिन भन्ने विषय नेपाल प्रहरीको आन्तरिक विषयमा कुनै पनि विषय हामीलाई सूचना आउँदाखेरि हामीले जुनसुकै दर्जाको प्रहरी कर्मचारीसित पनि नागरिकको प्रहरी भएपछि एउटा सूचना आइसकेपछि सूचनाको सत्य तथ्य के हो भन्नको लागि पनि र ती सत्य तथ्य चाहिँ पहिचान गरेर पत्ता लगाएर अनुसन्धान गरेर नागरिककै लागि पनि चाहिँ त्यो सार्वजनिक गर्नको लागि पनि अनुसन्धान त जोसुकै विरुद्ध आए पनि तालुक अड्डाबाट,
होइन, कहाँ पुग्यो श्याम गेवालीमाथिको छानबिन? मेरो प्रश्न।
तालुक मन्त्रालय, विभिन्न किसिमका अड्डा अदालतबाट आएका अनुसन्धान चाहिँ हामी गरि नै राख्छौँ।
तपाईँले समिति बनाएर अनुसन्धान गरिरहनु भएको छ नि त, ठ्याक्कै
अनुसन्धान चाहिँ अब यो अनुसन्धानको कस्तो हुन्छ भने त्यो भर्याङ चढे जस्तो यतिवटा सिँढी चढियो, अब यति सिँढी बाँकी छन् भन्ने हुँदैन। अनुसन्धान गर्दै जाँदाखेरि कति सिँढी चढियो, चढेका चढियो, बाँकी कति कैयन सिँढीहरू हुन सक्छन् अनुसन्धान गर्नुपर्ने अवस्थामा चाहिँ। त्यसैले त्यो चाहिँ ठ्याक्कै अनुसन्धान सम्पन्न भएपछि आइहाल्छ।
होइन। तर तपाईँले एउटा मापदण्ड त बनाउनु भएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग मिलेर श्याम गेवालीले नेपाल प्रहरीमाथि प्रहार गर्नुभयो अथवा आइजिपी परिवर्तन गर्ने प्रकरणमा उहाँ लाग्नुभयो, बसन्तबहादुर कुँवरलाई हटाएर आफू आइजिपी बन्न, त्यो कुरा त बाहिर आइसक्यो। अन्य काण्डहरूमा पनि छानबिन गर्ने भनेर भन्नुभएको छ तपाईँहरूले।
होइन, जे जति त्यस्ता कुरा होलान् वा नहोलान् ती कुराहरू हामीलाई विभिन्न ठाउँमा परेका उजुरीका आधारमा जोसुकै कर्मचारीको भए पनि कुनै प्रहरी कर्मचारी एउटा अनुशासित सङ्गठनको सदस्य भएको हिसाबले चाहिँ काण्ड गर्दैन, गर्नु हुँदैन। तर कसैले त्यस्तो कुनै कालखण्डमा त्यस्ता परिकल्पना गरेका रहेछ, काण्ड रचेको रहेछ भने चाहिँ त्यो प्रहरीको ऐन तथा नियमावलीबाट नै कारबाहीको भागीदार हुने नै छ। यस्ता दृष्टान्त कैयन दृष्टान्तहरू छन्, हामीले विगतमा पनि छन्, भविष्यमा पनि त्यस्ता कोही रहेछन् भने त ती छुट्ने कुरा हुन्न, ती आफ्नो कानुनी दायरामा आउँछ।
त्यसो भए सिआइबी प्रमुख हुँदाखेरि श्याम गेवालीले त्यहाँ बसेर धेरै काण्डहरूको छ नि पक्षमा काम गर्नुभयो कि विपक्षमा काम गर्नुभयो?
होइन, त्यो त अब विपक्षमा काम गरेमा उहाँलाई समस्या हुन्छ, विपक्षमा काम नगरे कसैले पनि समस्या हुने कुरो भएन नि।
ठ्याक्क भन्नुहोस् न,
त्यो त विपक्ष जस्तो होइन मिसएप्रोप्रिएसन गरेको भए प्रहरी ऐन नियमावली तथा नेपाल प्रहरीले प्रयोग गर्ने
सम्भावना के छ? जस्तो तपाईँले हेर्नु भएको छ, अनुसन्धान गर्नुभएको छ अरे दानबहादुर कार्कीजी, काण्डका नायकहरूलाई उहाँले संरक्षण गर्नुभयो, बचाउनु भयो भन्ने कुरा पनि बाहिर आइरहेछ।
होइन प्रयोग गर्ने कानुन विपरीत गरे भए त अब त्यो त जहिले पनि जागिरमा हुँदा होस् वा नहुँदा होस् वा अवकाश भइसकेपछि होस्, ती विषयहरू चाहिँ विभिन्न समयमा त्यो अनुसन्धानबाट खुलिहाल्छन्। त्यसमा त्यो अनुसन्धान गर्ने कुरा पनि त्यसो हतारिएर गर्नु पनि हुँदैन, त्यसो थरो गर्नुपर्छ।
के कारणले तपाईँले अनुसन्धान गर्न लाग्नुभयो त? आधार त होला नि त,
होइन, त्यो त आन्तरिक रूपमा चाहिँ आन्तरिक रूपमा हामीले विभिन्न जुन सूचना आइरहेका हुन्छन् त्यसको रूपमा आन्तरिक रूपमा
ठ्याक्कै भनिदिनुहोस् न जनतालाई। सूचना के केमा तपाईँले छ नि गएर अध्ययन गर्नुभयो? सूचनाको कुरा गर्दाखेरि के केमा
होइन, अब जे जेमा आछ, जे जेमा चाहिँ आछ होइन, कैयन प्रहरीको आइरहेको हुन्छ।
कतिवटा छ प्रकरण?
हाम्रो एउटा सुपरिवेक्षण तथा अनुगमन महाशाखा भन्ने छ, त्यो महाशाखाले प्रहरीहरूले आफ्नो आचरण अनुरूपको काम नगरेमा, व्यावसायिक भएर काम नगरेमा, मिसएप्रोप्रिएसन गरेमा वा व्यक्तिहरूले अनुशासनहीन काम गरेमा चाहिँ कैयन व्यक्तिहरूको कारबाही हुने क्रम हुन्छ। त्यो अनुसन्धानबाट खुलेमा हुने हो।
त्यसमा तत्कालीन गृहमन्त्रीलाई साथ दिएर उहाँले त्यहाँ बसेर गलत काम गर्नुभयो भन्ने तपाईँको भनाइ, नेपाल प्रहरीको भनाइ।
अनि कसैलाई पनि नेपाल प्रहरीको ऐन नियमावली र प्रयुक्त नेपालमा प्रचलित कानुन विपरीतको काम गरेमा साथ सहयोग दिनेवाले नि साथ सहयोग जसलाई पनि लिन मिल्छ राम्रो कामको लागि, खराब काम गरे भए कानुनी विषयमा आउने हो, जोसुकै पनि आउने हो, त्यो साधारण विषय।
प्रहरीले कारवाही गर्न सक्छ एआइजीलाई? त्यो हिम्मत छ?
नेपाल प्रहरीले विभिन्न कालखण्डमा जोसुकैलाई पनि कारबाही गर्ने अवस्थामा कहिले पनि डगमगाएको छैन त। अब यसमा को पनि पर्न सक्छ, गल्ती गरेमा पर्ने हो, अब नगरेमा कोही पर्दैन। एकदम साधारण, एकदमै आधारभूत ज्ञानको विषय हो यो।
जस्तो अब उमेर हदको विषय अहिले राष्ट्रिय बहसको विषय भएको छ नेपाल प्रहरीमा।
हजुर,
अब के 30 वर्ष उमेर हदको हटाउने अभियानमा तपाईँहरू हो?
नेपाल प्रहरीभित्र? ठ्याक्कै भन्नुहोस् है।
अहिले हो अब यसलाई अहिले सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट पनि आदेश पनि भएको र यसलाई चाहिँ ऐनमै यसको व्यवस्था गरेर यसलाई नियमित गर्नुपर्ने भन्ने आदेश पनि भएको र मान्य मन्त्रीज्यू र विभिन्न कालखण्डमा पनि यसलाई हटाउनुपर्छ भन्ने सङ्गठनभित्रैबाट पनि र बाहिरबाट पनि एउटा समानताको हिसाबले पनि अन्य संस्थाहरूमा, अन्य सरकारी संस्थाहरूमा यो नभएको प्रहरी, सशस्त्र प्रहरीमा भएको हिसाबले समानताको हिसाबले पनि यो हट्नुपर्छ भन्ने सामान्य सिद्धान्तको आधारमा यसको व्यापक छलफल भएको छ। यो छलफल भएरै मन्त्रालयबाटै यसको नेतृत्व पनि छ र प्रहरीमा बृहत छलफल पनि भएको छ। यसलाई समान हिसाबले पनि र वृत्ति विकासका थप अवसरहरू र नेपाललाई आर्थिक व्ययभारबाट बचाउन सक्ने अवस्था पनि यो 30 वर्षको कुरा पनि होइन। यो प्रहरी जवान तथा हवलदारहरूलाई 16 वर्षमै अवकाश गर्ने भन्ने उहाँहरूको इच्छाअनुसार, जेसीहरू 18 वर्षमा अवकाश हुनुपर्ने भन्ने इच्छाअनुसार यो द्वन्द्वकालको समयमा चाहिँ द्वन्द्वकालमा धेरै मान्छेहरूले धेरै प्रहरी जागिर छोडे भनेर 20 वर्ष पुर्याइएको त्यो द्वन्द्वकालीन समयको आवश्यकता अनुसार पुर्याएको विषयलाई द्वन्द्व पछाडिको अहिलेको अवस्थामा सहज अवस्थामा चाहिँ जुनियर प्रहरी अधिकृतको हकमा चाहिँ 18 वर्ष घटाउनुपर्छ, जसले गर्दाखेरि उनीहरूलाई भविष्यमा अन्य वृत्ति विकासका सम्भावनाहरूको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने एउटा, जवान हवलदारहरूलाई पनि उमेरमै उनीहरू प्रहरी जस्तो 24 घन्टा सक्रिय रहनुपर्ने सङ्गठनमा उसको वैयक्तिक, उसको शारीरिक, उसको स्वास्थ्य समेतलाई ख्याल गरेर चाँडै यो अलि 16 वर्षमै जाँदाखेरि उसको अलि स्वतन्त्र, अलि अन्य वृत्ति विकासका अवसरहरू पनि को मार्ग प्रशस्त गरौँ भन्ने हिसाबले पनि तल सिपाही हवलदारको लागि चाहिँ 16, जेसीको लागि 18 र माथिल्लो अधिकृतहरू र सबैलाई यो 30 वर्षको पाबन्दीबाट हटाएर जाँदाखेरि 34-35 वर्षसम्म चाहिँ सबैले जागिर खान सक्ने अवस्था हुँदो रहेछ। जागिर खान चाहेमा सबै दर्जालाई जवानदेखि लिएर अधिकृतसम्मलाई, नचाहेमा चाहिँ उनीहरू 16 वर्षमा जान स्वतन्त्र हुनेछन्। यसको अर्थ 16 वर्षमा जाऊ जाऊ, 18 वर्षमा जाऊ जाऊ भन्ने होइन कि उनीहरू जान चाहेमा, इच्छुक भएमा, अर्को भविष्यमा अरू सम्भावनाहरू अझ गतिला देखेमा उनीहरू जान स्वतन्त्र हुनेछन्। उसलाई यही जागिरको जबरजस्ती पूर्ण किसिमले यो पाबन्दीमा राख्नुहुन्न। यो चाहिँ समानताको सिद्धान्तले पनि
त्यसो भए नेपाल प्रहरीमा 30 वर्ष उमेर हद सम्बन्धी प्रावधान हटाउनको लागि राष्ट्रिय सहमति भयो, दलहरू पनि एकमत भए, गृहमन्त्री र प्रधानमन्त्रीको नि तपाईँलाई साथ छ, ठ्याक्कै भन्नुहोस्।
अब यसमा आन्तरिक रूपमा बाह्य रूपमा सबैको यसमा हट्नुपर्छ। अन्य संस्थाको समान, अन्य संस्था जस्तै समानताको हिसाबले प्रहरीमा, सशस्त्र प्रहरीमा पनि यो गर्नुपर्छ भन्ने सैद्धान्तिक किसिमको सबैको कुरा छ। अब यो यहाँबाट प्रहरीबाट गृहमा गइसकेपछि अब यो संसदमा पेश हुन्छ होइन, यो छलफल नियमित रूपमा छ, सकारात्मक छन् र यसबाट चाहिँ अब संसदको विचाराधीन हुने विषय हो।
गृहमन्त्री पनि त पोजिटिभ हुनु होला नि त यसबारेमा त होइन, रमेश लेखकसँग तपाईँहरूको छलफल जारी छ।
संसदमा यसको बहस हुनेछ, संसदले चाहिँ यसको सबै औचित्य हेरेर निर्णय गर्नेछ।
त्यसो भए नेपाल प्रहरी चाहिँ एकमत छ आज 30 वर्ष उमेर हद हटाउनै पर्छ, त्यो आवश्यक छैन।
त्यसले गर्दाखेरि अहिलेको 30 वर्ष अथवा तिनवटा जुन 30 वर्षको जागिर अवधि, अधिकृत तहमा पदावधि र उमेर अवधि, यो तिनबाट हट्ने कुरालाई अन्य संस्था जस्तो बराबर भइदिए हुन्थ्यो भन्ने चाहना नेपाल प्रहरीले पनि प्रस्तुत गरेको छ। यसलाई अब मान्यज्यूहरूले संसदमा उपयुक्त निर्णय गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्न सबै प्रहरीहरू तयारै छन्।
अब सबै कुरा संसदकै हातमा छैन, पार्लियामेन्टमा गइसक्यो, पार्लियामेन्टले जे गर्छ त्यही हुन्छ।
संसदमा हुन्छ, सम्मानित संसदको यसलाई त मान्नै पर्यो। यो कानुनी कुरा पनि हो, राजनीतिक कुरा पनि हो, आर्थिक कुरा पनि हो। त्यसैले सम्मानित संसदको जिम्मामा यो होइन।
त्यसमा 30 वर्ष उमेर हद हटाउँदाखेरि प्रहरीलाई फाइदा हुन्छ कि सरकारलाई फाइदा हुन्छ अथवा देशलाई फाइदा हुन्छ?
अब अहिले फाइदा र फाइदा यो यसलाई कस्ट बेनिफिटको हिसाबले हेर्दाखेरि पनि हामीले झन्डै यसको जवान हवलदारको 16 वर्षको अवकाश, जेसीको 18 वर्षको अवकाश र माथिल्लो त 30 वर्ष हटाउने यो अवस्थामा जाँदाखेरि चाहिँ मुलुकलाई लाभ नै हुन्छ, आर्थिक रूपमा पनि लाभ हुन्छ, सामाजिक रूपमा पनि लाभ हुन्छ, व्यक्तिको कन्टिन्युटी र उस व्यक्तिले प्रदान गर्ने उसको लामो समयको अनुभवको लाभ पनि सङ्गठनले लिन सक्छ।
ठ्याक्कै।
व्यक्तिहरू भर्ना हुँदाखेरि त बिचको चाहिँ एउटा ट्रान्जिसन पिरियडमा हुने खर्च पनि कम हुनसक्छ भन्ने किसिमको आकलन समेत गरिएको छ।
त्यसमा अब नेपाल प्रहरीको कुरा गरिरहँदाखेरि धेरै किसिमका छन् नि समस्याहरू भोगिरहेको छ नेपाल प्रहरीले, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, मुलुकको जस्तो छ पुलिस पनि त्यस्तै हो नि।
जवानहरू पनि समस्यामा छन्, उनीहरूको तलब बढाउने तपाईँहरूको मापदण्ड छ, यसपटक तलब बढ्छ, सेवा सुविधा पाउँछन् जवानहरूले जो सडकमा बसेर जनताको सुरक्षा गरिराखेको छ।
हो, अब यस्तो छ,
उनीहरूको लागि सेवा सुविधा दिनु परेन प्रहरीले।
एकदम एक्ज्याक्टली। अब यसमा के छ भने
अब जाडो मौसम सुरु हुँदैछ, चिसो पोसाकमा
हो यसमा चाहिँ के छ भने एकदम सिम्पली हरेक मुलुकको प्रहरी सङ्गठन त्यस्तै हुन्छ, मुलुक जस्तो हुन्छ, मुलुकको आर्थिक सामाजिक अवस्था जे छ त्यसको आधारमा हामीले गर्ने हो। हामीले अरू देशका मान्छेहरू हेरेर त्यो किसिमकै सेवा सुविधा भइदिए हुन्थ्यो भन्ने त्यस्तो कल्पना गरेर मात्रै हुँदैन। हाम्रो आफ्नो देशको मुलुकको रियालिटी पनि बुझ्नुपर्छ। हामी यो मुलुकमा प्रहरी सेवा त यस्तो हो कि तलब खाएर नागरिकको सेवा गर्ने, समाज सेवा गर्ने हो काम हो। समाज सेवा गर्न चाहनेहरूले यो पेसा अँगाल्ने हो। समाज सेवा प्रहरीको जागिर खाएर तलब पनि खाएर समाज सेवा गर्ने यो जतिको उपयुक्त सेवा अर्को हो छैन। यस्तो सेवामा आउनेले मेरा सुविधाहरू मात्रै भइदिए हुन्थ्यो भन्ने चाहना गर्ने होइन कि मेरा सेवा गर्ने अवसरहरू मलाई प्राप्त छन् भनेर त्यो भावना भएको मान्छे मात्रै प्रहरीमा फिट हुने हो, आफ्नो मात्रै स्वार्थको भएको व्यक्ति फिट हुने होइन। अब हामीले प्रहरी सङ्गठनबाट व्यक्तिका पनि आफ्ना आकाङ्क्षा हुन्छन्, इच्छा हुन्छन्, परिवार हुन्छ, स्वास्थ्य हुन्छ, यो सबैलाई ध्यानमा राखेर प्रहरीको कल्याण कोषबाट स्वास्थ्य सुविधा उपलब्ध गराउने, निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने, उसलाई रासन तलब नियमित रूपमा उसको खातामा राखिदिने, उपचार निःशुल्क गर्छ, पर्दैन।
त्यसो उपचार निःशुल्क हुन्छ प्रहरीमा, पैसा तिर्नु पर्दैन।
यो बहालवालालाई मात्रै होइन,
अनि शिक्षामा पनि निःशुल्क हुन्छ पढ्न चाहनेहरूलाई।
बहालवालालाई मात्रै होइन, अवकाश प्राप्त प्रहरी कर्मचारी, सकल दर्जाका बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारी र उनका आश्रित परिवार समेत सबैलाई नेपाल प्रहरीको हस्पिटलबाट सेवा निःशुल्क छ। नम्बर 1। नम्बर 2, प्रहरी कर्मचारीहरूको लागि भनेर नेपालका सबै प्रदेशहरूमा शिक्षालय विद्यालयहरू खुलेका छन्। ती विद्यालय शिक्षालयहरूमा पाएक पर्ने ठाउँमा प्रहरी कर्मचारीले आफ्ना सन्ततिहरूलाई सुविधाजनक शुल्कमा अथवा निःशुल्कमा, उनीहरूले न्यूनतम शुल्कमा उनीहरूले आफ्ना बालबच्चाहरूलाई पढाउन सक्छन्। त्यति मात्रै होइन, प्रहरी कर्मचारीहरूलाई ऋण सुविधा नेपाल प्रहरीको कल्याण कोषबाट ऋण सुविधा भयो, शिक्षा सुविधा भयो, विवाह व्रतबन्ध गर्ने सुविधा भयो, मृत्यु पर्यन्त चाहिँ काजक्रिया गर्ने सुविधा भयो, यी समेतमा हामीले प्रदान गरेका छौँ।
होइन, जवानका छोराछोरीलाई पढाउने काम पनि भइराखेको छ निःशुल्क।
जवान हवलदारको छोराछोरीलाई होस्टेलमा राखेर एकदमै नोमिनल हिसाबले, निःशुल्कै हिसाबले उनीहरूलाई सेवा सुविधा दिइँदै आएको छ।
अनि प्रहरीमा जागिर छोड्नेहरूको लड्को छ फेरि पछिल्लो समय, किन, के कारणले, खोइ क्रेज?
अब यस्तो छ, यो प्रहरी सङ्गठन चाहिँ पहिला जस्तो सबै मान्छे सरकारी जागिर खान पाए हुन्थ्यो भन्ने हुन्थ्यो, प्राइभेट जागिर खाने अवसरहरू थिएनन्। त्यसकारण सरकारी सेवामा सबै लालायित हुन्थे, अन्य जागिर खाने अवसरै थिएन। अब अहिले सरकारी जागिर जस्तै अझ सुविधायुक्त कतिपय प्राइभेट सेक्टरमा पनि होलान्, स्वदेशमा मात्र नभएर विदेशमा पनि होलान्। अब एउटा स्वतन्त्र व्यक्ति प्रहरीमा सेवा गर्ने इच्छा रहँदासम्म सेवामा रहन सक्नेछन्। उसलाई सेवामा रहने इच्छा भएन, उपयुक्त भएन, पारिवारिक समस्या पर्यो, अनुकूल भएन भने ऊ व्यक्तिले अर्को पेसा रोज्न अथवा यो पेसा छोडेर आफ्नो घरायसी काम गर्नको लागि स्वतन्त्र भएको हुनाले जबरजस्ती गर्न मिल्दैन। त्यस कारणले उनी सेवामा आबद्ध रहन चाहँदासम्म नेपाल प्रहरी उनलाई welcome गर्छ, उनले सक्दासम्म गर्दासम्म।
तर भागेर विदेश जाने प्रचलन देखियो नि त नेपाल प्रहरीमा।
अब यस्तो छ, अब विदेश जाने कुरा कस्तो छ भने विदेश होइन, ठिक छ नि, नेपाल
काम गरेका मान्छे हो, डिआइजी बनेका मान्छे हो, एसएसपी, डिएसपी, इन्सपेक्टर, किन विदेशमा आफ्नो जागिर छोडेर?
यो पनि हेर, एउटा त नेपाल प्रहरीमा जागिर खाएको योग्य कर्मचारी, नेपाल प्रहरीमा जागिर खाएर जागिर छोडेको सिपयुक्त योग्य क्षमतावान व्यक्ति विदेशमा भएको जागिरको लागि पनि योग्य रहेछ, सेलेबल छ, यहाँभन्दा राम्रो अवसर पायो, राम्रो तलब पायो, गौरवपूर्ण तरिकाले बस्न पायो भने यसमा दुःख मनाउ गर्नुपर्ने केही छैन। हाम्रो नेपाल प्रहरीको सदस्य भएको व्यक्ति विदेशका ठुल्ठुला कम्पनीमा, ठुल्ठुला कलेजमा, ठुल्ठुला चाहिँ कर्पोरेट सेक्टरमा राम्रो जागिर पाइरहेछ भने त हामीले उत्पादन गरेका मान्छे राम्रो रहेछ नि त, यो पनि एउटा विषय हो, गर्व गर्ने विषय हो। दोस्रो, हाम्रै कर्मचारी हामी केहीमा सधैँभरि बस्न सक्दैन नि त, रिटायर हुने एउटा समयावधिपछि रिटायर हुन्छ, उसको अनुकूलता हुन्छ, उस यहाँ पेन्सन पकाउँछ, पेन्सन पाकेर गएकाहरू अर्को जबमा फिट हुन्छन् भन्ने पनि हाम्रो कर्मचारी सबैतिर जाओस्, सबैतिर होस्, नेपाल प्रहरीको सकल दर्जाको कर्मचारी आफू फिट हुने ठाउँमा बाहिर पनि जान सकोस्, त्यो हाम्रो लागि दुःख मनाउ गर्नुपर्ने विषय होइन।
त्यस्तो सहकारी ठगी प्रकरणमा छ नि, तपाईँले तत्कालीन गृहमन्त्री रवि लामिछानेको सबै प्रमाणहरू नष्ट पारिदिनु भयो है।
कसले भन्यो यस्तो कुरा? यो त अब होइन, यस्तो यो त होइन, यस्तो होइन, समाचार होइन नि, यसलाई
तपाईँलाई थाहा छैन, धेरै समाचार बनिसक्यो। उहाँले भन्नुभयो मेरो कुनै पनि प्रमाण छैन, मैले सरकारीबाट पैसा लिएको छैन।
यो प्रश्नलाई खारेज गर्छु म।
पोखरा सूर्यदर्शनको, सुप्रिम बुटोलको, त्यसमा तपाईँले हस्तक्षेप गरे हो नि त गृहमन्त्रीको निर्देशनमा, रविजीको निर्देशनमा।
होइन, यो त यस्तो छ, सहकारीका अनुसन्धान होइन, त्यस्तो हुन सक्दैन। जे जो ठाउँमा सहकारीको अनुसन्धान भएको छ त्यो अनुसन्धान खुला छ, त्यो खुला अनुसन्धानलाई अहिले आयोग बनेर त्यसको थप अनुसन्धान पनि हुँदैछ। आयोगले आफ्नो राय, सुझाव पनि दिनेछ। नेपाल प्रहरीको अनुसन्धान पनि सकिएको होइन, त्यसमा पनि अनुसन्धानलाई यो दफा 35 अनुसारको सुविधा पनि छ। यो समय कालखण्डले प्रमाणहरू देखिएमा चाहिँ यो अनुसन्धानका सबै द्वारहरू खुलेछन्। त्यसैले यस्तो किसिमको भाष्य तयार गर्नु हुँदैन।
तर भोलि जाँदै हुन्छ संसदीय विशेष समितिमा रवि लामिछाने बयान दिन, तर तपाईँहरूले त त्यतिखेर सहयोग गरेकै हो नि, बचाएकै हो नेपाल प्रहरीले त।
ठिक छ, अब होइन त्यस्तो यो होइन, यहाँको यसलाई कमसेकम यहाँको लोकप्रिय टेलिभिजनबाट यहाँहरू जतिको दिग्गज मान्छेले यो भाष्य बनाउनु हुँदैन। यो चाहिँ दुईटा ठाउँबाट अनुसन्धान भएका छन्, अनुसन्धानका सबै द्वारहरू खुला छन्। अहिले चाहिँ संसदीय समिति बनेको छ, समितिले बृहत रूपमा दिग्गज व्यक्तिहरू सम्मिलित भएर त्यहाँ हाम्रा पनि कर्मचारीहरूले सहयोग गर्छन्, त्यहाँबाट त्यो राय सुझाव पनि आउनेछ। त्यो राय सुझाव समेत आइसकेपछि त्यसलाई समेत इन्कर्पोरेट गरेर नेपाल प्रहरीले अनुसन्धान गरेका तथ्यहरू समेत समेटेर भविष्यमा अन्य त्यस्तो अनुसन्धान गर्नुपर्ने विषय रहेछ, क्षेत्र रहेछ, हेर्नुपर्ने अवस्था रहेछ भने यो विषयमा सबै हेर्ने, सबै खुल्छन्, सबै खुल्छ।
त्यसमा अरू फाइलहरू फेरि तपाईँहरू खोल्नुहुन्छ, त्यतिखेर बन्द गरेका फाइलहरू सबै खुल्छन्।
अनि कहिल्यै बन्द भएको छैन, त्यो खुला छ, खुलिरहनेछन्। अनुसन्धानले तथ्यले देखेका कुराका आधारमा चाहिँ कारबाही हुने प्रक्रियामा जानेछ। केही देखिएन भने चाहिँ कसैले इच्छाले मात्रै हुँदैन नि, त्यो अवस्था आउनेछ।
गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीले नेपाल प्रहरीलाई हस्तक्षेप गर्नु भएको छैन, उहाँहरूले कसरी काम गर्नुभएको छ?
हामीलाई नेपाल प्रहरीलाई
प्रहरीसँग सहकार्य राम्रो छ गृहमन्त्री र प्रधानमन्त्रीको।
एकदमै हामीलाई नेपाल प्रहरीलाई अझ मनोबलयुक्त बनाउनलाई, उत्प्रेरित बनाउनलाई, सकल दर्जाका कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी बोधका साथ काम गर्नको लागि हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट, माननीय मन्त्रीज्यूबाट बेला बखतमा एकदमै उत्प्रेरणायुक्त निर्देशनहरू भएका छन्, साथ सहयोग छ। हामी उत्प्रेरित भएर नेपाल मुलुकभरमा शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान र नागरिकको सुसम्बन्धबाट स्थापित एउटा 21औँ शताब्दीको चाहिँ प्रविधिको प्रयोग गर्ने प्रहरीको रूपमा हामी काम गर्नको लागि उहाँले जहिले पनि प्रमोट गरिराखिएको छ। र यसमा चाहिँ हामीलाई सेवा सुविधा थप्नेतर्फ नेपाल प्रहरीले चाहिँ सुरु गरेका जस्तो भवन निर्माणतर्फ, यो जुन साइबर अपराध अनुसन्धान ब्युरोलाई अझ यसको क्षमता अभिवृद्धि गर्नेतर्फ, अन्य ब्युरोहरूको क्षमता अभिवृद्धि गर्नेतर्फ, अहिले अझ झन् अहिले विषयवस्तु आएको छ यो फाइनेन्सियल इन्भेस्टिगेसन ब्युरो, यसको निर्माण पनि गर्नेतर्फ सधैँभरि उत्प्रेरणायुक्त र हामीलाई प्रमोट गर्ने किसिमका क्रियाकलापहरू छन्।
त्यसो भए टिकटक अब खुल्दैछ, सरकारले निर्णय गर्यो, अब नेपाल प्रहरीलाई हम्मे हम्मे पर्ने भएन, फेरि गाह्रो पर्ने भयो नि त।
होइन, अब टिकटक होस् वा सामाजिक सञ्जाल होस्, त्यसको जिम्मेवार प्रयोगले सूचना आदान प्रदान हुने, रमाइलो पनि हुने, आम्दानी पनि हुने, व्यक्तिले आफ्ना क्षमताहरू, आफ्ना कलाहरू प्रस्तुत पनि गर्न पाउने, यसलाई नकारात्मक लिन हुँदैन। त्यसभित्र बसेर वा हिँड्दा होस्, डुल्दा होस्, बोल्दा होस्, टिकटक मात्रै नभएर अन्य जुनसुकै माध्यमले पनि गैर कानुनी क्रियाकलाप त गरे त जो पनि परिहाल्छ नि कानुनी फन्दामा।
टिकटक खुल्दाखेरि फाइदा हुन्छ प्रहरीलाई।
टिकटक खोल्दाखेरि हामीलाई घाटै हुन्छ भन्ने भन्न भएन। टिकटक खोल्दाखेरि जिम्मेवार प्रयोगले चाहिँ कसैलाई घाटा हुँदैन। गैर जिम्मेवार प्रयोग, गैर कानुनी प्रयोग चाहिँ यसको फाइनेन्सियल अपराध गर्ने किसिमको प्रयोगले मात्रै समस्या सिर्जना गर्ने हो। त्यस्तो समस्या सिर्जना गर्न खोज्ने त्यस्ता किसिमका व्यक्तिहरू त कानुन दायरामा आउनु नै पर्छ भन्ने कुरामा दुई मत हुँदैन।
सामाजिक सञ्जालको महत्त्व र प्रभाव छ होइन, टिकटक अब सरकारले खुलाउँदैछ, साइबर ब्युरोको पनि त भूमिका प्रभावकारी छ,
अब साइबर ब्युरोको भूमिका नेपाल सरकारले यसको वृद्धि गर्नलाई, क्षमता वृद्धि गर्नलाई, सुविधा बढाउनको लागि हामीलाई सधैँभरि प्रमोट गरेको छ। नयाँ संरचना पनि बन्दैछ, अब कानुन पनि समयअनुसार बन्ला। अहिले हाम्रो कर्मचारीको क्षमता वृद्धि पनि भइरहेछ, कर्मचारी थपिँदै पनि छन्, ब्युरो नै स्थापना हुनुपर्नेको कारण पनि यही हो। त्यस कारणले यसको विस्तार पनि हुँदाखेरि चाहिँ सँगसँगै प्रविधि सँगसँगै आउने चाहिँ यसका खराबीहरूलाई सम्बोधन गर्नको लागि नेपाल प्रहरी सदैव यसलाई सक्षम हुनेछ। र नेपाल प्रहरीको साइबर ब्युरो मात्रै होइन, नेपाल प्रहरीका सबै जिल्लाहरूबाट, सबै मुद्दा चल्ने इकाइहरूबाट हाम्रा कर्मचारीहरूलाई त्यो सम्मको क्षमता वृद्धि गरेर उनीहरूलाई यो अनुसन्धान गर्ने सम्मको वातावरण सिर्जना गर्दैछौँ। यसले गर्दाखेरि नेपालभरको व्यक्तिले मैले जानिनँ, बिराएँ के भन्ने यो भनिन्छ नि कानुनमा, ignorance of law is no excuse, केहीलाई पनि गलत रूपमा प्रयोग गर्न हुँदैन।
त्यो टिकटकलाई गलत रूपमा प्रयोग गर्न पाउँदैन। त्यसो भए ठ्याक्कै जहाँ जाँदै गृहमन्त्री रमेश लेखक तपाईँहरूको नजरमा कस्तो गृहमन्त्री हो?
एकदमै हामीलाई नेपाल प्रहरीका संरक्षक, नेपाल प्रहरीलाई कानुन बमोजिम चल्नको लागि प्रेरणा दिने र नेपाल प्रहरीलाई नागरिकको पक्षमा, नागरिकको हितमा कानुन बमोजिम काम गर्नको लागि सधैँ उत्प्रेरित गर्ने व्यक्तित्व पाएका छौँ। हामीले यो चाहिँ एउटा गौरवको विषय।
अहिलेसम्म तपाईँले पाएको गृहमन्त्री राम्रो असल गृहमन्त्री रमेश लेखक?
हामीले अहिले सबै कालखण्डमा हामीले हामीलाई सहयोग गर्ने नै अवस्था पाएका छौँ र अहिले चाहिँ पनि हामीले यो सहयोग पाइराखेका छौँ र अझ पाउनेछौँ भन्ने कुरामा हामी असाध्यै आशावादी छौँ, एकदमै उत्प्रेरित छौँ।
त्यसो बाढी पहिरो पीडितहरूलाई राहत दिइरहनको लागि समस्या छैन होइन, पाइराखेका छन्, उद्धार भइराखेको छ। ठ्याक्कै
बाढी पहिरो पीडितलाई तत्काल उद्धार गर्ने, सुरक्षित ठाउँमा पुर्याउने, उनीहरूलाई राहत दिने कुरामा प्रत्येक जिल्लाको जिल्ला सुरक्षा समिति सक्रिय रहन्छ। त्यहाँका जिल्लामा प्रहरी सक्रिय भएर प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना संयुक्त रूपमा समन्वयात्मक रूपले सक्रिय भएर काम गर्छ र उद्धार गरिसकेको व्यक्तिलाई राहत दिनु पर्दाखेरि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा उहाँकै नेतृत्वमा त्यो समिति छ, उसले नियमित रूपमा राहत दिन्छ। कहीँ कतै त्यस्ता ल्याप्सेस भएको भए पनि नागरिक समाजले, विद्वत वर्गले, यहाँहरू जस्तो लोकप्रिय सञ्चार माध्यमले, अन्य विभिन्न सञ्चार माध्यमले हामीलाई भन्नुभयो भने पनि यसको संयोजन गर्न, सम्बन्धित निकायले भन्न, सम्बन्धित जिल्ला प्रशासनमा सिडिओ साहबहरूले भन्नलाई हामी सधैँभरि तत्परै रहन्छौँ।
गट्ठाघर घटनालाई कसरी लिएको छ भक्तपुरको दुर्घटनालाई ठ्याक्कै एक शब्दमा?
गट्ठाघर दुर्घटना
नेपाल ट्राफिक चुकेकै हो कमी कमजोरी हो ट्राफिकको?
होइन, ट्राफिक चाहिँ आफ्नो ड्युटीमै छ। अब सुरक्षाको विषयलाई कसरी हेर्नु चाहिँ सडक सुरक्षालाई चाहिँ अधिकांश नेपाल तथ्याङ्कले के देख्छ भने सडक सुरक्षामा सडकमा सवारी चालकले पनि होसियारीपूर्वक लेन डिसिप्लिन मेन्टेन गरेर आफूले सवारी साधनलाई डिस्टेन्स मेन्टेन गरेर चलाउनुपर्छ। यदा कदा यी विभिन्न किसिमका घटनाहरू हुन्छन्, यी सबै घटनासँग प्रहरीहरू घटनाहरूलाई सम्बोधन गर्नलाई प्रहरी निरन्तर तयार छ।
Thank you so much DI साहब, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दानबहादुर कार्कीजी नमस्कार।
र यहाँलाई पनि र यहाँहरूको लोकप्रिय सञ्चार माध्यमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।